नेपाल राइट now विशेष कुराकानीमा स्वागत छ।
हजुर, thank you.
आज यो विशेष दिन नेपाल विश्वकपमा छनौट भएको भोलिपल्ट यो निर्माणाधीन टियु ग्राउन्ड जहाँ प्यारापिट र फ्लड लाइट जुन हामीले वर्षौँदेखि सपना देखिरहेका थियौँ त्यो पनि अन्तिम चरणमा छ र त्यो ठाउँबाट मैले तपाईँलाई बधाई दिँदै कस्तो लागिरहेको छ?
बधाई त सबैलाई हैन, किन भन्दाखेरि हजुरको यो जित एउटा क्रिकेट प्लेयरको, क्रिकेट सङ्घको मात्र नभएर देशको जितमा आज हामी सबैजना स्पेसली राज्यको जुन अहिलेको भनौँ न विगतको घटनाक्रमहरू थिए त्यसमा सायद नेपाल क्रिकेट मात्र एउटा यस्तो पक्ष थियो जहाँ पोजिटिभ कुराहरू मात्र हामीले छलफल गर्ने, हेर्ने, बुझ्ने मौकाहरू पायौँ। र आज विश्वकप तेस्रोपल्ट पुगिसकेपछिको अब टियु ग्राउन्डमा पनि बसिराख्दाखेरि ब्याकग्राउन्डमा फ्लड लाइटहरू छन् हैन, स्ट्यान्डहरू छन्, होम अफ नेपाल क्रिकेट भनेर म आफैले पनि लगभग 25 वर्ष यो ग्राउन्डमा बिताइसकेको छु। त्यसैले यो सबै जर्नीलाई र मेरो मात्र जर्नी नभइकन क्रिकेटसँग सम्बन्धित हरेक स्टेक होल्डरको त्यो जर्नीलाई चाहिँ अब हामीले आज फर्केर हेर्दाखेरि यो अवस्थासम्म आइपुग्दा एकदमै खुसी लागेको छ। 10 वर्ष कुर्नु परेन विश्वकप पुग्नको लागि र आशा गरौँ कि यो युवा टोलीले देखाएको जुन एउटा पोटेन्सियल छ, अन the field cricket टिमले गर्दै आएको प्रदर्शन, अफ the field हामी क्रिकेट सङ्घको तर्फबाट हामीले गरेका पहलहरूलाई यसलाई एउटा पूर्णता दिने क्रममा चाहिँ नेपाल क्रिकेट एउटा राम्रो गन्तव्यसम्म पुग्न सकिन्छ भन्ने आधारहरू अब अहिले खडा भएका छन्। र आज यही सन्दर्भमा कुराकानी गरिराख्दाखेरि सबैले जस्तै एकदमै हामी हर्षित छौँ, आशावादी छौँ र धेरै नै खुसी छौँ।
जस्तो तपाईँसँग यही विषयमा कुराकानी गरौँ भन्दाखेरि तपाईँले टियु ग्राउन्डमा गरौँ न भन्ने खालको कुराकानी गर्नुभएको थियो क्या, अलिकति यो सिम्बोलिक देखिन्छ भन्ने हिसाबले पनि हो।
अनि म त चाहे हरेक अन्तर्वार्ता टियु ग्राउन्डमै भएदेखि हुन्थ्योस् भन्ने हो। अहिले त अब नेपाल प्रिमियर लिग लगायत सबैको कामहरू पनि यहाँ भइरहेका छ। त्यही बिचमा अब अहिलेलाई यो ग्राउन्डको जुन माहौल अहिले देखिएको छ हैन, नेपाल क्रिकेटमा जहिले पनि हामी सबैको इच्छा थियो, चाहना थियो फ्लड लाइटमा क्रिकेट खेल्ने हैन, प्याराफिटहरू हुन्छ कि हुँदैन, अब ड्रेसिङ रुमहरू त अहिले बनेका पनि छैन, तर यति संरचना बन्दाखेरि हामी यति खुसी छौँ। र त्यो सँगसँगै आज क्रिकेटको इतिहास हेऱ्यौँ भने पनि जुन सङ्घर्षहरू नेपाल क्रिकेटको हरेक जेनेरेसनले पार गर्दै हामी यो स्टेजसम्म आइपुगेका छौँ। 1996 उत्तम कर्माचार्य दाईदेखि अहिले रोहित पौडेलसम्मको यो जर्नीमा चाहिँ अन अ क्रिकेट फिल्ड धेरै हाँसो, धेरै खुसीका क्षणहरू, दुःखका क्षणहरू, धेरै आँसुहरू पनि देखाएको छन् भने तर समग्रमा नेपाल क्रिकेटले खुसी दिएको छ धेरैलाई। अब आफू पनि क्रिकेट खेलाडी भएर 2 दशक अलमोस्ट क्रिकेट खेलिराख्दा अब क्रिकेट व्यवस्थामा आइराख्दा क्रिकेटलाई राम्रोसँग हेर्ने मौका पाएको छु। 2 वर्ष भयो क्रिकेट सङ्घमा आएको, त्यो क्रिकेट खेलेको एक्सपिरियन्स अहिले यहाँ हुँदाखेरि चाहिँ क्रिकेटको जर्नी गजबको पाएको छु र जुन पोटेन्सियल हामी र जुन गन्तव्यसम्म पुग्न सक्छ त्यो हेर्दाखेरि अझ बढी उत्साहित छु। र टियु ग्राउन्डमा कुरा गर्दाखेरि, टियु ग्राउन्डमा आउँदाखेरि र प्लस यो टियु ग्राउन्डको वातावरण हेर्दाखेरि it always feels great to be here.
जस्तो नि तपाईँको क्याप्टेन्सीमा नेपालले फर्स्ट टाइम वर्ल्ड कप खेल्यो 2014मा होइन, त्यो पछि फेरि विश्वकप खेल्न नेपाललाई 10 वर्ष लाग्यो।
हजुर,
यसमा तपाईँको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ त्यसमा इन्ट्रेस्टिङ के थियो भन्दा तपाईँ क्यानमा आउनुभएको थियो र तपाईँ क्यानमा आइसकेपछि नेपालले 10 वर्षपछि विश्वकप खेल्यो र रेगुलर अर्को पटक पनि विश्वकप खेल्दैछ होइन। भनेको तपाईँलाई जसरी नेपाली क्रिकेटको एउटा पोस्टरम्यान जसरी हेरिन्छ नि, अझ एक खालको त्यो एक्सपेक्टेसन, एक खालको त्यो तपाईँको चाहिँ त्यो पारस खड्का इफेक्ट चाहिँ नेपाली क्रिकेटमा देखिएको हो जस्तो लाग्छ।
सर्वप्रथम त Paras Khadka was a former cricketer. अहिले मेरो रिप्रेजेन्टेसन भनेको as the secretary of Cricket Association of Nepal र मैले गरेको हरेक डिसिजन चाहिँ नेपाल क्रिकेट सङ्घको हो। क्रिकेट खेल्दाखेरि पनि Paras Khadka never won, Nepal won हैन। त्यति बेला क्रिकेट सङ्घको लोगो छातीमा राखेर हामी खेल्थ्यौँ। अहिले नेपाल क्रिकेट सङ्घको एउटा पक्षमा भनौँ न एउटा पदाधिकारी भएर एउटा निर्णायक पोजिसनमा भएर काम गर्ने मौका मैले पाएको छु। त्यसैले यो it's never been about myself.
यो इन्डिभिजुअल अप्रोचमा न म विश्वास गर्छु न यसलाई म प्रोत्साहनै गर्छु। टिम स्पोर्ट, यो म्यानेजमेन्ट, यो बोर्डले गरेको निर्णयहरू, त्यसलाई कार्यान्वयन गर्ने जुन आधारहरू छन्, आज नेपाल क्रिकेट सङ्घको म सचिव भइसकेँ, नेपाल क्रिकेट सङ्घको अध्यक्ष, कोषाध्यक्ष, पदाधिकारीहरू, बोर्ड, जिल्ला, प्रदेश सबैको साथ सहयोग, एक्सपेक्टेसन्स र उहाँहरूले दिएको जिम्मेवारीले जति सक्दो मैले पुरा गरेर आज यो अवस्थासम्म आइपुगेको हो। त्यसैले अब back to back world cup खेलेको छौँ, एकदमै खुसी लागेको छ। यही बिचमा अहिले नेपालले यो वर्ल्ड कप क्वालिफायर खेल्नुभन्दा अगाडि हामी वेस्ट इन्डिजसँग खेल्यौँ, शारजामा खेल्यौँ। एउटा बाहिरी भूमिमा गएर त्यसलाई होम ग्राउन्ड बनाउनु पर्ने अवस्था थियो। वेस्ट इन्डिज क्रिकेट बोर्डको भनौँ न उहाँहरूले राखेको जुन एउटा माग थियो, त्यो सँगसँगै त्योभन्दा अगाडि टिमलाई हामीले अस्ट्रेलिया पठाएको थियौँ, बङ्गलादेशी, पाकिस्तानी। यो टिमलाई मलाई लाग्छ विगतको 5-6 वर्षदेखि जुन लगानी नेपाल क्रिकेट सङ्घले अहिलेको कार्यकाल मात्र होइन कि योभन्दा अगाडि कार्यकाल जुन लगानी गरेको छ क्रिकेट सङ्घले र प्लस ओभरअल क्रिकेटमै जुन लगानी भएको छ, हाम्रो डोमेस्टिक क्रिकेटमै हाम्रो स्ट्याट्स हेऱ्यो भने लास्ट इयर हामीले अलमोस्ट 10-11 करोड घरेलु क्रिकेटमा हामीले खर्च गऱ्यौँ, एनपिएल बाहेक पनि। त्यसैले यो सबै क्रिकेटको लगानीहरू जब राइट ठाउँमा गरिराख्दा रिजल्ट्सहरू आइरहेका छन्। अझ त्यो लगानीलाई व्यवस्थित भएको छैन चाहिँ म आफू पनि मान्छु, त्यसलाई व्यवस्थित गर्ने हामी प्रोसेसमै छु। म आफू पनि खेल जीवनबाट क्रिकेट सङ्घमा आइराख्दाखेरि अहिले केन्द्रमा यति धेरै खर्चहरू गरिराख्दाखेरि या यति एउटा भनौँ न संरचना भन्दाखेरि जिल्ला प्रदेशको गुनासोहरू अहिले पनि उत्तिकै छन्। तर अब मान्छेको एक्सपेक्टेसन्स चाहिँ अब जादु जुन सबैले खोज्नुहुन्छ, मैले सबैलाई आग्रह गरेको कि धैर्यता हो, किन भन्दाखेरि अब एकैचोटि कायापलट गर्न पनि सकिँदैन। तर अहिलेको लागि जुन संरचनामा हामी छौँ त्यो बलियो संरचना बनेको छ। यो संरचना बन्नमा पारस खड्काको मात्र नभइकन क्रिकेटसँग हरेक स्टेक होल्डरको धेरै थोरै सबैको भूमिका छ। अब यसलाई भागबन्डा गर्ने भन्दा पनि यसलाई एकबद्ध भएर कसरी अगाडि बढ्नुपर्छ भन्ने प्रतिबद्धता सबैमा हुनुपर्यो, सङ्कल्प हुनुपर्यो, विचार हुनुपर्यो, नियत हुनुपर्यो। त्यसैले नेपाल क्रिकेट सङ्घले गरेको काम, नेपाल क्रिकेट टिमले गरेको कामलाई आफूले नजिकबाट हेर्ने मौका पाएको हुँदाखेरि चाहिँ एउटा व्यक्ति केन्द्रित नभइकन यो सङ्घ संस्थामा जुन कामहरू हामीले गरेका छौँ त्यसको रिजल्ट्सहरू अहिले बिस्तारै देखा परिरहेका छन्। तर यदि नेपाल विश्वकप क्वालिफाई नभएको भने क्रिकेट सङ्घले गरेको कामहरू चाहिँ धेरै नै छन्। त्यसैले खेल भनेको नतिजा राम्रो भएपछि सबै कुरा राम्रो देखिने हो, नतिजा नराम्रो साथ आलोचनाहरू पनि हुन्छ। तर यो आलोचना र यो गाली र ताली बिचको जुन एउटा जर्नी छ यसलाई हामीले गर्नुपर्ने आधारहरू अझ धेरै छन्, कामहरू धेरै छन्। तर प्रयास र भिजन र सपनाहरू लिएर हामी अगाडि बढिरहेका छौँ।
जस्तो 2013मा हामी वर्ल्ड कपको लागि क्वालिफाई हुँदाखेरि जुन स्टेज अथवा जुन पाथवे हामीले पार गरेका थियौँ त्यो तपाईँलाई पनि थाहा छ होइन।
हजुर,
अब लास्ट टाइम हामीले नेपालमै सेलेक्सन खेल्यौँ, नेपाल सेमी फाइनलमा युएलाई हराएर वर्ल्ड कपमा पुग्यो होइन। अब अहिले पनि हामीले दुईवटा गेम बाँकी रहँदै हामीले जित्यौँ भनेको यो ओभरअल हाम्रो जुन जर्नी छ नि वर्ल्ड कपको जर्नी, त्यो चाहिँ अब हाम्रो लागि अलिकति त्यो जुन खालको बाटो हामी तय गरिरहेका थियौँ विगतमा भनेको जुन हामीलाई एकदमै त्यो टाढाको बाटो जस्तो लाग्थ्यो, अब चाहिँ वर्ल्ड कप हाम्रो लागि ठुलो कुरा होइन है भन्ने स्टेजमा हामी पुगेका हौँ।
वर्ल्ड कप हाम्रो लागि धेरै नै ठुलो कुरा हो। हामीले यो हप्तामा जुन क्रिकेट खेल्यौँ, नतिजाहरू अलिकति पनि तलमाथि भइदिए भए सायद आज नेपाल क्रिकेटको बारे चर्चा गरिराख्दाखेरि त्यसको भनौँ न विश्लेषणै अर्को हुन्थ्यो होला। 2010मा पहिलोचोटि यही ग्राउन्डमा हामीले जब
डिभिजन 5
डिभिजन 5मा त्यो ढुङ्गामुढा भएर गेम रोकिसकेपछि त्यो टाइम फ्रेम रोकेर आयो, एक बल ढिलो माथि भइदिए भए रन रेटको आधारमा हामी क्वालिफाई भएदेखि डिभिजन 3 बर्म्युडा लगायत एसिसी ट्रोफीहरू यही टिमको भनौँ न 9वटा ओडिआई जित्नु, म्याच जित्नु, ओडिआई जित्नुपर्ने, ओडिआई स्ट्याटस रिटेन गर्नको लागि 11वटा जित्यौँ। नमिबियामा करण केसी र सन्दीप लामिछानेको पार्टनरसिप त्यो, त्यसपछि ओडिआई स्ट्याटस जुन पायौँ, एसिया कप क्वालिफाई गऱ्यौँ, त्यसपछि युएलाई यही हराएर हामीले भनौँ न एसिया कपको लागि क्वालिफिकेसन सँगसँगै अब सिडब्लुसीको लिग म्याचेस जितेर अहिले अब यो वर्ल्ड कप तेस्रोचोटि पुग्दाखेरिको जर्नी सजिलो थिएन, सजिलो हुनेवाला पनि छैन। प्रतियोगिताको संरचना फेरबदल भएका छन् तर कम्पेरिटिभ उत्तिकै छ। आज नेपाल भर्सेस जापान प्रतियोगिता एक हप्ता अगाडि नेपाल एउटा फ्यानले हेर्दाखेरि जापान त क्रिकेट खेल्ला र या नेपाल भर्सेस कता कतारहरूसँग हामी खेल्दैनौँ भन्ने क्रममा चाहिँ स्पेसली नेपाल चाहिँ एसिया भन्ने जुन रिजन छ एकदम कम्पेरिटिभ छ। T20 cricket यस्तो फर्मेट हो जहाँ जसले पनि बेला हराउन सक्ने भएको भएर चाहिँ यो बाटो सजिलो थिएन, हुनेवाला पनि छैन। त्यसैले विश्वकपसम्म पुग्नु हाम्रो लागि एउटा गौरवको क्षण हो। यो मौका बारम्बार आउँदैन, धेरै लामो समय कुर्नु नपरोस् भन्ने हामीले बाचा वचन सोच विचार राखेका थियौँ। त्यो टिमले त्यसलाई पूर्णता पनि दिएको छ र आगामी दिनमा पनि एउटा वर्ल्ड कप क्वालिफाई मात्र गर्ने कि अब नेपाललाई एउटा टेस्ट राष्ट्र बनाउने, किन टेस्ट राष्ट्रहरूको त क्वालिफिकेसन त्यति कठिन हुँदैन जति एसोसिएट राष्ट्रहरू छ। त्यो सोच विचारका साथ अगाडि बढ्नुपर्नेछ। अहिलेको लागि जे जति उपलब्धिहरू पाएका छन् त्यसलाई सेलिब्रेट गर्नु पर्यो, चुनौतीहरूलाई सामना गर्नु पर्यो, च्यालेन्जेसहरूलाई एक्सेप्ट र अपर्च्युनिटीहरू बनाउँदै क्रिएट गरेर अगाडि बढ्नुपर्नेछ। त्यसैले तेस्रो विश्वकप यत्तिकै सहज तरिकाले चाहिँ हामीले पाएका होइनौँ।
जस्तो टिमको एक्स्ट्राअर्डिनरी पर्फर्मेन्स त छँदै नै छ होइन, क्याप्टन रोहित पौडेलले बारम्बार भनेको सुनियो क्या यो टुर्नामेन्टमा, हामीलाई चाहिँ भगवान्को पनि कृपा भयो भने त्यस्तो हो।
God helps those who help themselves, होइन भने नि। अब नेपाल क्रिकेटको इतिहास हेऱ्यो भने हो, भाग्यले हामीलाई साथ दिएको छ, तर त्यो भाग्य निर्माण गर्नका लागि कति मेहनत या कति परिश्रम या कति कठिनाइ एउटा खेलाडीले या एउटा प्रशिक्षकले या एउटा ग्राउन्ड स्टाफले गरेको छ भन्ने कुराको मूल्याङ्कन सायद यही ग्राउन्डमा ग्राउन्ड स्टाफहरू जो मभन्दा अगाडिदेखि नै खटिराख्नु भएको, यहीँ जन्मेर यहीँ हुर्केर आज यहीँ काम गरिराख्नु मान्छेहरू पनि हुनुहुन्छ। यस्तै देशभरि क्रिकेटलाई कन्ट्रिब्युट गर्ने जिल्ला प्रदेशका हाम्रा विभिन्न तहका हाम्रो भनौँ न व्यक्तित्वहरू हुनुहुन्छ। त्यसैले यो सबैको सोच विचार, सबैको आफआफ्नो तहमा गरेको प्रयासले आज हामी यो स्टेजसम्म आइपुगेका हौँ। अहिलेको लागि let's celebrate, होइन, जुन अवस्थामा छौँ, किनकि गन्तव्य यो होइन, गन्तव्य अझ भनौँ न दुई खुड्किलो माथि पुग्नुपर्ने छ हामीलाई। अहिलेको लागि राम्रो युवा टोली छ, त्यसलाई व्यवस्थित गर्नको लागि क्रिकेट सङ्घ अगाडि बढेको छ। क्रिकेट सङ्घलाई सपोर्ट गर्ने नेपाल सरकार लगायत सम्पूर्ण कर्पोरेट सेक्टर लगायत इन्टरनेसनल कम्युनिटी लगायत आइसिसी सबैको साथ सहयोग छ र आशा गरौँ कि यो सबैको साथ सहयोग, एक्सपेक्टेसन्स, समर्थकहरूको जुन हाम्रो स्ट्रेन्थ छ, यो सबैलाई एउटा ठाउँमा ल्याएर मूल्याङ्कन गरेर अगाडि बढ्ने हो भने हामी एउटा ठुलो बलियो क्रिकेटिङ राष्ट्र बन्न सक्छौँ। एक्साइटेड हुनु स्वाभाविक हो, तर ग्राउन्ड वर्कमा बेस लेभलमा गर्नुपर्ने कामहरू अझ धेरै नै छन्, तर त्यो काम गर्नुपर्ने र काम गर्नलाई जुन सपोर्ट चाहिन्छ त्यो सबै चाहिँ अब तयार भइसकेका छन्।
जस्तो तपाईँको आफ्नो पर्सनल एक्सपिरियन्स भनिदिनु न, एउटा यो प्रतियोगिताको पूर्व सन्ध्यामा हामीले वेस्ट इन्डिजसँग सिरिज खेलेका थियौँ होइन, त्यो सिरिजमा चाहिँ हाम्रो टोलीको महत्त्वपूर्ण एकजना खेलाडी सन्दीप लामिछाने उपलब्ध हुनु भएन। टुर्नामेन्टको अन्त्यमा हामीले एउटा रिलिज गऱ्यौँ, त्यो रिलिजमा चाहिँ सर्टेन ग्राउन्डमा टेकेर उहाँलाई कारवाही गरिएको जसरी कुरा आयो बाहिर होइन।
हजुर,
तपाईँ आफूलाई चाहिँ पर्सनली चाहिँ यति महत्त्वपूर्ण प्रतियोगिताको पूर्व सन्ध्यामा त्यो खालको समाचार आउँदाखेरि त्यसले टिम युनिटीमा पार्न सक्ने प्रभाव अथवा टिमको रिजल्टमा पार्न सक्ने प्रभाव कतिको डर लागिरहेको थियो तपाईँलाई?
होइन, सर्वप्रथम त अब त्यति बेला सन्दीप जीले त्यो खेल्दिनँ भनिसकेपछिको अब टिका टिप्पणीहरू थरी थरीको आयो भने हामीले अब अफिसियली त्यति बेला हामी ग्राउन्डमै थियौँ, हामीलाई थाहा भइसकेपछि त्यहाँदेखि त्यति बेला कोचिङ इन्जिनियर म्यानेजरले फिडब्याक लिइसकेपछि ल उहाँलाई चाहिँ क्रिकेट सङ्घ म्यानेजमेन्टले चाहिँ अब यो खालको निर्णय गर्नुपर्छ भनेर त्यो निर्णय हामीले लियौँ। अब एउटा इम्पोर्टेन्ट ऐतिहासिक क्षणमा थियौँ हामी, त्यहीँको त्यहीँ क्रिकेट सङ्घले किन घोषणा गरेन भन्ने क्रममा त्यसको असर क्रिकेट टिमलाई कसरी पर्छ, त्यसको भनौँ न ओभरअल त्यसपछिको वर्ल्ड कप क्वालिफायरमा कसरी पर्छ भन्ने मूल्याङ्कन सबै कुराहरू हुन्छ। कहिलेकाहीँ हामीले एक पक्ष रूपले न्युजलाई मूल्याङ्कन गरेर अर्को पक्षको कुराहरू के कस्ता छन् भन्ने कुराको पनि एकदमै बृहद रूपमा छलफल या भनौँ न धारणा पनि हामीले समेट्नुपर्छ। त्यसैले हामीलाई थाहा थियो कि सन्दीपजी आफूको पनि जुन विगतको 2 वर्षमा उहाँ मेन्टली पनि उहाँ धेरै स्ट्रेसबाट भनौँ न भोग्नु परेको थियो उहाँले, र अझ पनि मलाई लाग्छ त्यो असर उहाँलाई मेन्टली अझ पनि धेरै नै असर गरेको पनि छ। त्यही बिचमा टिमले पनि उहाँलाई साथ सहयोग, क्रिकेट सङ्घले साथ सहयोग गरेको छ, गर्ने पनि छ। तर अब खेलको एउटा अनुशासन हुन्छ, त्यो अनुशासनमा बसेर काम गर्नै पर्छ। त्यसैले क्रिकेट सङ्घ टिम लगायतको अनुशासनमा यदि कोही बस्नु हुँदैन भने त्यसलाई क्रिकेट सङ्घले त्यही अनुसारले आधिकारिक रूपमा निर्णय पनि लिनुपर्ने हुँदाखेरि उहाँलाई हामीले त्यो प्रतियोगिताबाट वञ्चित गऱ्यौँ। त्यो एउटा डिसिप्लिनरी एक्सनको रूपमा गरेको निर्णय थियो। त्यसपछि अब उहाँ वर्ल्ड कप क्वालिफायरमा जानुभयो, नेपाललाई जिताउनु भयो। आज नेपाल टिमको पर्फर्मेन्स, उहाँ लगायत सम्पूर्ण टोलले जो पर्फर्मेन्स गरे त्यसले आज तेस्रोपल्ट विश्वकप खेल्यो। त्यसैले सन्दीप हुँदाखेरि नहुँदाखेरि, रोहित पौडेल हुँदाखेरि, मोन्टी देसाई हुँदाखेरि भन्दा पनि हामी क्रिकेटको भनौँ न, म आफै एउटा फर्मर क्रिकेटर भएको त 2021मा क्रिकेट छोड्दाखेरि अब पारस खड्काले क्रिकेट छोडेपछि क्रिकेट खतम हुन्छ भन्ने मान्छे सोच विचार थिए। पारस खड्काले क्रिकेट आफ्नो व्यक्तिगत कारणले छोडेको थियो, तर त्यसपछि क्रिकेटको ग्रोथ हेरौँ न त, टिमले एसिया कप खेल्यो, ओडिआई स्ट्याटस रिटेन गरेको छ, फेरि विश्वकप खेलिसकेको छ भनेपछि व्यक्ति केन्द्रित हुनु भएन, चाहे त्यो सङ्घभित्र होस्, टिमभित्र होस् या बाहिर होस्, life has to move on. त्यसैले सन्दीपजीको केसमा उहाँले नेपाली क्रिकेटले जुन कन्ट्रिब्युट गर्नु भएको छ त्यो मैले बोलेर त्यो व्याख्या गऱ्यौँ भने सायद धेरै समय लाग्ला। उहाँको पर्फर्मेन्सेसको आधारमा आज नेपालले धेरै उपलब्धिहरू हामीले कमाएका छौँ। तर त्यही बिचमा यदि एउटा खेलाडीले अनुशासनको विषयलाई लिएर कुनै काम कर्तव्य गर्छ भने उहाँलाई हामीले संस्थागत कुरामा गर्नुपर्ने निर्णयहरू हामीले गरि पनि सकेका छौँ, उहाँले सम्झाइ पनि सकेका छौँ, उहाँले बुझि पनि सक्नु भएको छ। र आशा गरौँ कि अब यो देखिने च्यालेन्जेसहरू भए, सन्दीप लामिछाने नेपाली क्रिकेटमा नेपाली जनताको मनमुटुमा बसेको एउटा नाम र एउटा स्टार भइसकेपछि एउटा स्टारको सानो न्युज पनि ठुलो हुने भएकोले गर्दाखेरि त्यसैले उहाँलाई हामीले जति सक्दो एउटा भनौँ न राम्रो वातावरणमा राखेर क्रिकेटमा उहाँले गर्न सक्ने कन्ट्रिब्युसन र नेपाली क्रिकेटले पुर्याउन सक्ने क्षमता जुन उहाँमा छ त्यसलाई अझ समेट्दै पहल गरिरहेका छौँ। त्यसैले अब बाहिरी एउटा पब्लिक र आन्तरिक रूपले हेर्ने दृष्टिकोणहरू फरक छन्, तर पनि नेपाल क्रिकेट अगाडि बढिराख्दाखेरि सन्दीपजीको प्रमुख भूमिका थियो र भविष्यमा पनि रहनेछ।
जस्तो त्यो कुराबाट बाहिर आएर टुर्नामेन्टमा उहाँले राम्रो गरिरहनु भएको थियो अनि कतारसँगको म्याच, जुन म्याच नेपालको लागि निकै भाइटल थियो, त्यो म्याचमा चाहिँ उहाँले एकदमै राम्रो पर्फर्मेन्स गर्नुभयो होइन, एकदमै टिमलाई आवश्यक पर्फर्मेन्स गर्नुभयो। ठ्याक्कै उहाँको पर्फर्मेन्स अनि नेपालले जित्दा लगतै तपाईँको एउटा स्ट्याटस आएको थियो क्या, रिमेम्बर the name Sandeep Lamichhane भनेर। एज अ हुन्छ नि, तपाईँ चाहिँ फर्मर क्याप्टेन अथवा क्यानको सचिव मात्रै नभएर त्यो चाहिँ टोटल एज अ क्रिकेटरको रूपमा तपाईँले त्यो तपाईँको इमोसन बाहिर आइरहेको थियो क्या।
अनि सी फर्स्ट अफ अल मलाई जहिले पनि मैले मेरो आग्रह हो कि पारस खड्काले नेपाल क्रिकेटसँग जोडेर चाहिँ एज अ क्रिकेटरै सम्बोधन गर्नुहोला। किन भन्दाखेरि म अहिले क्रिकेट सङ्घको एउटा पदमा छु, काहीँ अध्यक्ष छु, काहीँ सचिव छु, काहीँ सदस्य छु भनौँ न। यो भूमिकाहरू फेरबदल होला नहोला, तर मैले सिकेको बुझेको नेपाली क्रिकेट र नेपाल क्रिकेटबाट जति पनि पाएको छु त्यो सबै बिचमा मैले मूल्याङ्कन गर्ने नेपाली क्रिकेटलाई भनेको एज अ प्लेयरबाटै हो। व्यवस्था नआएपछि व्यवस्थापक भएर पनि हेर्नु मौका मैले पाएको छु। त्यसैले जब नेपाल टिम जित्छ होइन, अब 2018मा ओडिआई स्ट्याटस हुँदा जस्तो करण केसीलाई I think we call him the ODI man भनौँ न, भ्यालेन्टाइन्स डे भनौँ न, अब करण केसी डे भनेरसम्म हामी भन्ने गरेका छौँ। किनकि त्यो 14 तारिक 2018मा जुन हजुर जुन पर्फर्मेन्स करण केसी र त्यो लास्ट विकेट पार्टनरसिप सन्दीप र करणजीको भयो, त्यो सँगसँगै अब हजुरले यो स्ट्याटसकै बारे कुरा गर्दाखेरि चाहिँ जब प्लेयरले राम्रो खेल्छ त्यसलाई हामीले प्रोत्साहन गर्ने हो।
सायद क्यानाडासँगको त्यो म्याच थियो होला,
र एउटा सचिव, एउटा फर्मर क्याप्टेन क्रिकेटर भन्दा पनि म पनि हाम्रो करोडौँ जनताहरू चाहिँ एउटा क्रिकेट फ्यान भएर क्रिकेट म्याच हेर्छु। सो जब म्याच हेरिन्छ त्यो इमोसन्स आउँछ, इमोसन्स हुनु एउटा मानवीय भनौँ न एउटा हाम्रो गुण पनि हो। त्यसैले ह्याप्पी that उहाँले राम्रो प्रदर्शन गर्नुभयो। म यो भन्दिनँ कि आफूले आफूले प्रुभ गर्नुभयो, किनकि उहाँले क्रिकेट फिल्डमा आफ्नो दक्षता प्रुभ गरिसक्नु भएको छ। तर उहाँको पनि मलाई लाग्छ अझ एक तह बाँकी छ, उहाँले आफूले आफूलाई प्रुभ गरेर अझ फेरि अन्तर्राष्ट्रिय क्रिकेटमा, फ्रेन्चाइज क्रिकेटमा आफ्नो कमब्याक गरेर राज्यले जब उहाँ जित्दै जानुहुन्छ फ्रेन्चाइज क्रिकेट अटोमेटिकली पनि त्यो आउनेछ जस्तो लाग्छ मलाई। त्यसैले उहाँले पनि धेरै कुरा मलाई लाग्छ मूल्याङ्कन गरिसक्नु भएको छ। एउटा यङ एजको मेच्योरिटी र एउटा सर्टन एज पछिको मेच्योरिटी धेरै फरक हुन्छ। त्यसैले it's more to do with individual appreciation, जुन म आफू एज अ फर्मर क्रिकेटर राम्रो प्रदर्शन गरेकोमा हरेक खेलाडीलाई गर्दै नै आएको छु। त्यसैले एउटा स्ट्याटसभन्दा पनि सन्दीपजीको आफ्नो जुन च्यालेन्जेसहरू छ त्यो च्यालेन्जेस प्लस उहाँले नेपाली क्रिकेटलाई गरेको कन्ट्रिब्युसन प्लस अरू डिसिप्लिनरी कुराहरूदेखि लिएर सबै कुरा हेर्दा बुझ्दाखेरि चाहिँ I think एउटा स्ट्याटसभन्दा माथि उठेर चाहिँ not just him, I think I support every cricketer. जीवनभर क्रिकेटर्सहरूको लागि लड्ने मौका पाएँ। अहिले क्रिकेट सङ्घमा आएर क्रिकेटर्सहरूको गुनासो, क्रिकेटर्सहरूलाई भनौँ न सम्बोधन गर्ने र नेपाली क्रिकेटसँग सम्बन्धित हरेक स्टेक होल्डरहरूको आशा एक्सपेक्टेसन्स पुरा गर्ने ठाउँमा छु र I hope I can live up to everyone's expectations.
अब विश्वकप खेल्नु त्यो पनि भारतमा क्या, त्यो तपाईँहरूको पनि आफ्नो सपना थियो होला नि होइन कुनै समय?
सपना त धेरै थिए, सपनाहरू धेरै छन् होइन, तर नेपाल क्रिकेट टिम जब खेल्छ जित्छ, नेपाल जित्न साथ हामी खुसी हुनु पर्यो। मैले भने नि सबैको एउटा आफ्नो भूमिका थियो नेपाली क्रिकेटले यहाँसम्म पुर्याउनको लागि। अब अहिले वर्ल्ड कप इन्डियामा हुनु चाहिँ हाम्रो लागि क्रिकेटको ग्रोथको लागि, क्रिकेट खेलाडीहरूको एउटा प्रमोसनको लागि, अब आइपिएल एउटा क्रिकेटको सबभन्दा ठुलो प्लेटफर्म पनि हो। अब सन्दीपजी सँगसँगै राम्रो पर्फर्म गरेको खण्डमा अरू खेलाडीहरू पनि त्यो स्टेजसम्म जान सक्ने, प्लस विश्व क्रिकेट र क्रिकेट मात्र नभइकन संसारले नै हेर्ने महोत्सवमा हामी भाग लिँदैछौँ भनिराख्दाखेरिको गौरव अर्कै छ होइन। त्यसैले अब अहिलेको लागि जुनै पनि भूमिकामा होस्, अहिले क्रिकेट सङ्घमा होस्, मभन्दा पनि या मेरो जेनेरेसनको धेरै खेलाडीहरू या क्रिकेट सङ्घमै भएको कति मान्छेहरूले क्रिकेट सङ्घमा हुनुहुन्न, कोही भित्र हुनुहुन्छ, कोही बाहिर हुनुहुन्छ, कोही प्रशिक्षक हुनुहुन्छ, कोही खेलाडी हुनुहुन्छ, कोही सेलेक्टर हुनुहुन्छ, तर एटलिस्ट हामी सबैजना जब नेपालको म्याच हुन्छ र जब म्याच हेर्न बस्छौँ नेपाल जितिराख्दाखेरि त्योभन्दा खुसीको क्षण हामी मध्ये कसैले पनि त्योभन्दा खुसीको क्षण हुँदैन। त्यसैले विश्वकप इन्डियामा हुँदैछ र आशा गरौँ एउटा जसरी इम्प्याक्ट हामीले लास्ट इयर युएसएमा देखायौँ, एक रन नजिक पुगेका थियौँ होइन, टेस्ट राष्ट्रलाई हराउनको लागि वेस्ट इन्डिजलाई हराएर त्यो एक रनको नि दुःख हामीले अलिअलि भए पनि मेटेका छौँ भने सँगसँगै अब नेक्स्ट इयर T20 world कपमा ठुलो टेस्ट राष्ट्रहरूसँग राम्रो प्रदर्शन गरेर टेस्ट राष्ट्रलाई वर्ल्ड कपमै हराएर फेरि पनि सबैको मुहारमा खुसी ल्याउने प्रयास हामी गर्नेछौँ।
के हुन्छ तयारी अब हाम्रो यो प्रतियोगिताको लागि चाहिँ?
होइन, अब पहिला टिम फर्को CWC छ, नेपाल प्रिमियर लिग छ, सो अभियसली T20 format त रेगुलर हुने नै भइहाल्यो र अब प्लानिङहरू गरिरहेछौँ। अब यहाँ टेस्ट राष्ट्रको लागि भनेर नेपाल क्रिकेट सङ्घको अध्यक्षज्यू लगायत हामी सबैले अहिले मात्र होइन धेरै लामो समयदेखि नै पहल गरिरहेका छौँ र अफिसियल इन्फर्मेसन र आउन साथ हामी सबैलाई जानकारी गराउने नै छौँ।
जस्तो T20 विश्वकपमा छनौट भए बापत नेपाललाई अब एक्सपोजरको कुरा त त्यो स्टेजमा खेल्न पर्ने छँदैछ, जस्तो हामीले फाइनेन्सियल हामीलाई त्यसको चाहिँ बेनिफिट के हुन्छ?
अनि त्यो औपचारिक रूपमा आइसिसीबाट अहिले आइसकेको छैन, but I think more than financial it's about where we are heading towards as a country. अब आइसिसीले वर्ल्ड कप पुगेपछि दिने एउटा रकम त्यो स्वाभाविक रूपमा हुन्छ, तर अब समय पनि लगभग 3 महिना जस्तो बाँकी छ विश्वकपमा आउनको लागि। तर त्यो बिचमा एनपिएल आफै पनि एउटा वर्ल्ड स्ट्यान्डर्डको T20 tournament छ, जहाँ नेपाल टिमको मात्र होइन एउटा नयाँ खेलाडीलाई पनि वर्ल्ड कपसम्म यदि यो सेलेक्ट हुने हो भने पनि एउटा प्लेटफर्म चाहिँ क्रिएट हुँदैछ। अब लगभग टिमको कम्पोजिसन त स्ट्रङै छ, तर एक्सेप्सनल पर्फर्म गरेको खण्डमा नयाँ प्लेयर या केही प्लेयरले पनि मौका पाउनेछन् विश्वकपसँग भनौँ न आफ्नो एउटा सपना बाँच्नको लागि। सो अहिलेको लागि एकदम वेल प्लान्ड मेकानिजमका साथ हामी नेक्स्ट 3.5 मन्थ्सको प्रिपरेसनका साथ अगाडि बढ्नेछौँ।
जस्तो अब यो टिमलाई अनर गर्नको लागि चाहिँ त्यस्तो केही प्लान छ यो अचिभमेन्टलाई अनर गर्नको लागि?
अनि त्यो औपचारिक रूपमा क्रिकेट सङ्घको अब हामी निर्णय गर्नुपर्ने छ, त्यो घोषणाहरू हामी औपचारिक रूपमा गर्ने नै छौँ। अब भोलि एक म्याच बाँकी नै छ, क्रिकेट हो, नेपाल क्रिकेटमा निर्णय उत्साहित बढी हुन्छ, एउटा म्याच जित्नु नै छ, अझ पनि रन रेट भन्ने कुरा जहिले पनि ठोकिएकै छ क्रिकेट सङ्घसँग। त्यसैले सो भोलिको म्याच जितिसकेपछि अब औपचारिक रूपमा हामी गर्नुपर्ने हाम्रो निर्णयहरू छन्, त्यो गरिसकेपछि हामी धारणाहरू बाहिर देखाउनेछौँ।